नमस्कार, स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा। आज हामी आफै ज्योतिषी बनौ अन्तर्गत द्वितीय भागमा रहेका छौँ। आज हामी ग्रहहरूको दिशा बलको बारेमा सबैभन्दा पहिला जान्नेछौँ। त्यसपछि भाव भनेको के हो हामीले अघिल्लो श्रृङ्खलामा जानिसक्यौँ र कुन कुन भावलाई के के भनेर पनि जानिन्छ भन्ने कुरा अथवा एकैचोटि दुई तिनवटा भावलाई जनाउनु पर्यो भने कसरी जनाइन्छ भन्ने कुरा पनि आजको श्रृङ्खलामा हामी जान्नेछौँ। आउनुहोस् आजको श्रृङ्खला प्रारम्भ गरौँ। सबैभन्दा पहिला त हामीसँग यो जुन 12वटा कोठाले बनेको यस्तो घर रहेको छ यसलाई हामी कुण्डली भन्छौँ, जहाँ चाहिँ 12वटा कोठाहरू रहेका छन्, जहाँ चाहिँ हामी 12वटा राशिहरूलाई पछि स्थापना गर्नेछौँ। अहिले हामी राशिलाई स्थापना नगर्दैको अवस्थामा चाहिँ कुन घरलाई के भनेर जानिन्छ भन्ने कुरा अघिल्लो श्रृङ्खलामा हामीले जान्यौँ भने आजको श्रृङ्खलामा चाहिँ ग्रहहरूको दिग्बल, दिशाबल जुन छ त्यो चाहिँ कता हुन्छ, कुन घरमा चाहिँ बस्दाखेरि कारकत्व प्राप्त गर्छन् भने कुन घरमा बस्दाखेरि चाहिँ उनीहरूलाई दिशाबल प्राप्त हुन्छ भन्ने कुरा चाहिँ हामी प्राप्त गर्छौँ। यो हाम्रो प्रथम भाव, यो द्वितीय, यसै गरी यो द्वितीय भाव, यो तृतीय भाव, यो चतुर्थ, यो पञ्चम, यो षष्ठम, यो सप्तम, अष्टम, नवम, दशम, एकादश र द्वादश गरेर यहाँ हामीसँग 12वटा भावहरू रहेका छन्। अब सबैभन्दा पहिला हामी दिशाबलको बारेमा चाहिँ जान्नेछौँ। अब दिशाबल जान्नुभन्दा पहिला चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि कुण्डलीमा रहेका यो 12वटा कोठाहरूमध्ये कतापट्टिको भागलाई चाहिँ हामी कुन दिशाले रिप्रेजेन्ट गर्छौँ भन्ने कुरा जानौँ। सबैभन्दा पहिला यो अगाडिको भाग जुन रहेको छ यसलाई हामी पूर्व दिशा भन्छौँ। यो पूर्व हुने बित्तिकै यो के भयो त स्वत रूपमा यो चाहिँ पश्चिम दिशा हुने भयो, पूर्वको उल्टोपट्टि पश्चिम दिशा हुने भयो। त्यसै गरी अब अर्को दिशा भनेको हामीसँग उत्तर र दक्षिण छ हैन। पूर्व दिशा यो हुने बित्तिकै यो के हुने भयो त यो दक्षिण दिशा हुने भयो नि त हैन, दायाँतर्फ छ, त्यसैले यो दक्षिण दिशा भयो। त्यसैले अर्को बाँकी रहेको दिशा भनेको यो उत्तर दिशा हुने भयो। यसरी हामीले चारवटा दिशाहरूलाई राख्यौँ। बाँकी चारवटा दिशाहरूलाई पनि तपाईँहरूले राख्न सक्नुहुन्छ। पूर्व र उत्तरको भागलाई हामीले ईशान कोण भन्यौँ, त्यसै गरी यसलाई आग्नेय कोण भनेर, आग्नेयपछि यो वायव्य र यो नैऋत्य भनेर पनि हामीले यसरी बाँकी दिशालाई पनि राख्न सक्छौँ। विशेष गरी हामीलाई पूर्व पश्चिम उत्तर दक्षिण मात्रै चाहिने भएर चारवटा दिशालाई मात्रै यहाँ मैले सबैभन्दा गरेँ। हामीलाई के थाहा छ भने सूर्य पूर्व दिशाबाट उदाउँछ। पहिला ग्रह हामीसँग कुन छ त सूर्य ग्रह नै छ। सूर्य पूर्वबाट उदाउँदै जान्छ र पश्चिममा गएर के हुन्छ, अस्त हुन्छ। त्यसैले सबैभन्दा बलियो चाहिँ कुन अवस्थामा हुन्छ त भन्दा दिउँसोको ठ्याक्क 12 बजेको अवस्थामा सूर्य के हुन्छ त सबैभन्दा बढी चम्किलो हुन्छ, सबैभन्दा बढी तेज उसले त्यतिखेर नै सबैभन्दा बढी गर्मी पनि हुन्छ र तेज पनि हुन्छ। त्यसैले गर्दा सूर्य दक्षिण दिशामा चाहिँ के हुने भयो त उसलाई दिग्बली हुने भयो है त। दक्षिणमा दिग्बली हुनुको अर्थ भनेको उत्तरमा चाहिँ के हुने हो त सूर्य चाहिँ दिग्बली हुँदैन अथवा दक्षिणमा उत्तरमा हुँदाखेरि चाहिँ कमजोर हुने भयो। यदि पूर्वमा हुँदा सामान्य हुने भयो, पश्चिममा हुँदा पनि सामान्य हुने भयो, यदि दक्षिणमा छ भने सूर्य सबैभन्दा बलवान हुने भयो। त्यसै गरी सूर्य सँगसँगै मङ्गल पनि के हुन्छ दक्षिणमा बलवान हुन्छ। सूर्य जब कमजोर हुन थाल्छ तब के हुन्छ त शनि बलवान हुन सुरु गर्छ। त्यसैले गर्दा शनि चाहिँ पश्चिम दिशामा चाहिँ के हुन्छ त बलवान हुन्छ। त्यसै गरी पूर्व दिशामा चाहिँ सबैभन्दा कमजोर हुन्छ शनि भनेर हामीले बुझ्नु पर्यो। अब बाँकी रहेको ग्रह भनेको बुध र बृहस्पति छ। हामीलाई के थाहा छ भन्दा बृहस्पति भनेको गुरु हो। गुरु भनेको के हुन्छ त बिहानको अवस्थामा सबैभन्दा के हुन्छ त बलवान हुन्छ। त्यसै गरी बुध पनि के भयो त बुद्धि र विवेकको कारकको ग्रह भएको कारणले गर्दा बृहस्पति सँगसँगै बुध पनि यहाँ पूर्व दिशामा के हुन्छ त बलवान हुन्छ। बाँकी रह्यो चन्द्रमा र शुक्र ग्रह, जुन चाहिँ हामीले उत्तर दिशामा चन्द्रमा र शुक्रलाई राख्यौँ। जतिखेर सूर्य के हुन्छ त बलवान हुन्छ, सबैभन्दा बढी बलवान जतिखेर हुन्छ त्यतिखेर चन्द्रमा के हुन्छ त कमजोर हुन्छ। किनकि सूर्य आकाशमा हामीले देख्दा चन्द्रमालाई देख्न सक्दैनौँ नि। यदि सूर्य सबैभन्दा बलियो भएर बसेको छ अथवा पूर्ण रूपमा चम्किलो भएर बसेको अवस्थामा चन्द्रमाको प्रकाशलाई, चन्द्रमाले प्राप्त गर्ने प्रकाश पनि सूर्यबाटै प्राप्त गर्ने हो। त्यसैले गर्दाखेरि सूर्य देखेको बेलामा हामीले चन्द्रमा देख्न सक्दैनौँ। जब सूर्य चाहिँ कमजोर हुन्छ त्यतिखेर हामीले चन्द्रमालाई देख्छौँ। दुवै प्रकाशका कारक हुन्, तर सूर्यकै प्रकाश चाहिँ हामीले के गर्छौँ त चन्द्रमामा देख्छौँ। त्यसैले हामीले यो सातवटा ग्रहहरू सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र र शनि सातवटा ग्रहहरूको दिशा बलको बारेमा आज हामीले पहिला जानकारी प्राप्त गऱ्यौँ। अब आउनुहोस् हामी के गरौँ त भाव र त्यसको संज्ञाको बारेमा चाहिँ जानकारी गरौँ। हामीले अघिल्लो श्रृङ्खलामा प्रथमदेखि द्वादश भावसम्म कुन भावलाई के भनिन्छ, कुन भाव भनिन्छ भन्ने कुरा जानकारी प्राप्त गरेका थियौँ। अब सबैभन्दा पहिला हामीले के गर्नुपर्छ, संज्ञा भनेको हामीसँग के छ, धर्म, अर्थ, काम, मोक्ष। यो पहिला चारवटा संज्ञा भनेको धर्म, अर्थ, अर्को भनेको काम भयो र अर्को भनेको मोक्ष भयो। यो चारवटा चिज भनेको के भयो त, पुरुषार्थ भनेर पनि हामीले जान्ने गरेका छौँ। अब धर्म भनेको कुन भाव, अर्थ भनेको कुन भाव, काम भनेको र मोक्ष भनेको कुन भाव हो भन्ने कुरा हामी जान्यौँ। प्रथम भावलाई हामी के गर्छौँ त, धर्मको भाव भन्छौँ। अब प्रथमलाई धर्म भनेपछि द्वितीयलाई के भन्नु पर्यो त, अर्थ भन्नु पर्यो नि, हैन? द्वितीय भाव हामीले धनको भाव हो भनेर भनेका थियौँ, त्यसैले द्वितीय भाव भनेको अर्थको भाव भयो। काम भनेको तृतीय भाव, यहाँ तृतीय भाव चाहिँ के भयो त, कामको भाव भयो। त्यसै गरी मोक्ष भनेको चतुर्थ भाव हुने भयो। लगातार छ, तपाईँले यहाँ सम्झिन पनि सक्नुहुन्छ, सम्झिनकै लागि मैले यसरी लेखिदिएको छु। अब चतुर्थपछि के भयो त, पञ्चम भाव फेरि धर्मको भाव हुन्छ, पञ्चम भाव फेरि धर्मको भयो। षष्ठम भाव के भयो त, फेरि अर्थको भयो। त्यसै गरी कामको भाव भनेको अब षष्ठम पछि सप्तम भाव भयो। मोक्षको भाव भनेको अर्को चतुर्थ पछि अष्टम भाव पनि के भयो त, मोक्षको भाव भयो। अब बाँकी रहेका फेरि चारवटा भाव, पञ्चम पछि अब अष्टम पछि के भयो, नवम भयो नि त, यहाँ नवम भाव पनि धर्मको भाव भयो। त्यसै गरी अर्थको भनेको दशम भयो अर्को। त्यसै गरी अर्को काम भाव भनेको एकादश हुने भयो र अन्तिममा रहेर मोक्ष भाव भनेको द्वादश भाव भयो। यी 12वटा भावलाई हामीले के गर्यौँ त, धर्मको भावमा प्रथम, पञ्चम र नवमलाई राख्यौँ। यसरी तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ, जुनलाई मैले पहेँलो चिन्हले यहाँ देखाएको छु। अर्थात् पञ्चम, प्रथम भाव, पञ्चम भाव र नवम भाव जुन छ यो चाहिँ धर्मको भाव हुने भयो। साथसाथै अब यसलाई चाहिँ के भनिन्छ, त्रिकोण पनि भनिन्छ है। प्रथम, पञ्चम, नवम भनेको यो चाहिँ त्रिकोण भयो, अत्यन्त शुभदायक, किनकि धर्म भनेको त शुभ फल दिने भयो, त्यसैले गर्दा यसलाई हामी त्रिकोण पनि भन्छौँ। यो जुन चाहिँ धर्मको भाव छ है, यो प्रथम मात्रै होइन, पञ्चम र नवम पनि, प्रथम, पञ्चम, नवम, यो तिनैवटा भावलाई हामी धर्मका साथसाथै यसलाई त्रिकोण पनि भन्छौँ। यो अत्यन्त शुभ फलदायक भावहरूको रूपमा लिइन्छ कुण्डलीमा। यी भावहरू अत्यन्तै महत्त्वपूर्ण भावका रूपमा पनि हामीले जानेका छौँ। त्यसै गरी अर्थ भनेको धन तथा सम्पत्तिको भावको बारेमा हामीले विकास गर्नु पर्यो भने चाहिँ द्वितीय भाव, षष्ठम भाव र दशम भावलाई हामीले लेख्छौँ, किनकि यो षष्ठम भनेको ऋणको भाव पनि भयो, द्वितीय भाव भनेको धनकै भयो, यो चाहिँ हामीले कर्मको भाव दशम भाव भएको कारणले गर्दा कर्म असल गऱ्यौँ भनेदेखि मात्रै हामीले के गर्यौँ त, कर्म असल र व्यय ठिक्क भावमा अथवा उ गऱ्यौँ भने ऋणको चाहिँ ब्यालेन्स गऱ्यौँ भनेदेखि हाम्रो धन चाहिँ के हुन्छ त, अर्थ प्राप्ति हुन्छ। त्यसै गरी तृतीय, सप्तम र एकादश भाव जुन छ त्यसलाई चाहिँ हामीले के भन्यौँ त, तृतीय, सप्तम, या तृतीय, सप्तम र अष्टम एकादश भाव जुन छ यो तपाईँहरूलाई निलोमा तपाईँहरूलाई मैले देखाएँ पर्पल कलरमा, त्यो चाहिँ हाम्रो काम भाव भयो। त्यसै गरी चतुर्थ, अष्टम र द्वादश भावलाई चाहिँ हामीले के भन्यौँ त, मोक्षको भाव भनेर हामीले यहाँ जान्न सक्यौँ। अब अरू पनि हामी फेरि जानौँ। यो हाम्रो प्रथमदेखि लिएर द्वादश भावसम्मको फेरि भयो। अब हामीसँग केन्द्र भाव भन्ने हुन्छ एउटा है, एउटा केन्द्र भाव भन्ने हुन्छ, अर्को भनेको पर्णफर भन्ने हुन्छ, त्यसपछि अपोक्लिम भन्ने हुन्छ है त। केन्द्र भनेको चाहिँ प्रथम भाव, चतुर्थ भाव, सप्तम भाव र दशम भाव, अर्थात् 1, 4, 7, 10 भाव है त भाव हो। त्यहाँ मैले त्यसैले अङ्क लेखिनँ, तपाईँहरूले आफै बुझ्नुहोला। अब एक भाग चाहिँ, एक भाव जुन छ प्रथम भाव चाहिँ प्रथम भाव हो, प्रथम भाव चाहिँ यदि केन्द्रमा हो भने द्वितीय भाव चाहिँ के भयो त, पर्णफरमा हुने भयो। त्यसै गरी चतुर्थ हो भने पञ्चम हुने भयो, त्यसै गरी सप्तम हो भने अष्टम हुने भयो, दशम हो भने एकादश हुने भयो यहाँनिर पर्णफर। त्यसै गरी अपोक्लिम भनेकोमा चाहिँ तृतीय भाव हुने भयो पहिला, द्वितीय पछि तृतीय, पञ्चम पछि षष्ठम हुने भयो, त्यसै गरी अष्टम पछि नवम हुने भयो, त्यसै गरी एकादशपछि द्वादश भयो। मैले तपाईहरुलाई सम्झिन सजिलो होस् भनेर पनि यहाँ सँगसँगै त्यसै गरी देखाइदिएछु, नत्र भने केन्द्र भनेको प्रथम, चतुर्थ, सप्तम, दशम भाव हो भनेर तपाईहरुलाई देखाउन सक्थेँ, जुन यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ पहेँलो कलरमा यो केन्द्र भाव। जसरी त्रिकोण एकदमै हामीले के गर्थ्यौँ त शुभ भाव भनेर मान्थ्यौँ, त्यसै गरी त्यसपछिको शुभ भाव भनेको चाहिँ हाम्रो केन्द्र भाव हुन्छ। यो पनि शुभ भावकै रूपमा शुभ नै मानिन्छ। पर्ण फर भनेको जुन छ 2, 5 अनि 8 र एकादश भाव, यो पनि ठिकै सामान्य खालको भावको रूपमा हामीले पर्णफरलाई लेख्छौँ। अपोक्लिम भनेको चाहिँ हामीले नचाहिएको भाव, जस्तो कतिपय कुराहरू चाहिने पनि छन् त, नचाहिने त होइन। जस्तो नवम भाव एकदमै शुभ फलदायक छ, त्रिकोणमा परिराखेको छ। तृतीय भनेको मेहनतको हो, परिश्रमको भाव हो, सकेसम्म मान्छेले गर्न खोज्दैन परिश्रम पनि। षष्ठम भाव भनेको चाहिँ रोग ऋण शत्रु कर्जा कसलाई चाहिएको छ र। द्वादश भाव भनेको बिह भाव, कसलाई हानि चाहिएको छ। त्यसैले गर्दा यो चाहिँ हामीलाई अपोक्लिम भनेको चाहिँ सकेसम्म नचाहिएको भावको रूपमा हामीले लिन सक्छौँ। त्यसै गरी पर्णफर भनेको द्वितीय दुई भाव धन जसलाई पनि चाहिएको छ, पञ्चम पुत्र चाहिएको छ। अष्टम भाव भनेको मृत्युको भाव हो, यो मृत्यु भाव नचाहँदा नचाहँदै पनि यहाँ पर्न गएको छ। त्यसै गरी एकादश भनेको लाभको भाव, यो पनि हामीलाई चाहिएको हो। त्यसैले यो दुईवटा माथिको केन्द्र र पर्णफर भनेको चाहिँ शुभ फलदायक हो भने अपोक्लिम भनेको सामान्यतया अशुभ फलदायक भावको रूपमा पनि हामी बुझ्न सक्छौँ। अब हामी अर्को कुरा जानौँ। सबैभन्दा पहिला त उपचय भनेको के हो र अपचय भने अनुपचय भन्ने हुन्छ, उपचय र अनुपचय भन्ने हुन्छ। उपचय भाव भनेको चाहिँ तृतीय भाव, षष्ठम भाव हैन, दशम भाव र एकादश भाव जुन छ यो चाहिँ उपचय भयो र बाँकी रहेका भावहरू जुन छन् त्यसलाई चाहिँ अनुपचय भाव भनिन्छ, जुनमा चाहिँ प्रथम भयो, द्वितीय भाव भयो, तृतीय माथि गयो हैन, चतुर्थ र पञ्चम, चतुर्थ पञ्चम भयो, षष्ठम गयो, अब सप्तम भाव बाँकी रह्यो, अनि अष्टम, नवम र द्वादश भाव। यो चाहिँ के भयो त हाम्रो अनुपचय भाव भयो। उपचय भनेको 3 भाव, 6 भाव, 10 र एकादश भयो। यहाँ दुईटा राम्रो भयो, 3 र 6 भनेको भाव सामान्यतया त्यति राम्रो भावको रूपमा लिँदैन। त्यसै गरी 10 र एकादश हामीलाई चाहिने भयो। यो बाँकी रहेका भावहरू चाहिँ अनुपचय भावको रूपमा हामीले बुझ्न सक्छौँ। अब आउनुहोस् त्रिक्या अथवा दुष्ट भावको रूपमा चाहिँ हामीले कुन कुन भावलाई लेख्छौँ भन्ने कुरा बुझौँ। यो द्वादश, षष्ठ र अष्टम भाव जुन छ, 6, 8, 12 भाव जुन रहेको छ त्यसलाई चाहिँ हामी त्रिक्या अथवा अशुभ भाव, त्रिक भाव पनि भनिन्छ। यसलाई त्रिक्या अथवा त्रिक भाव पनि भनिन्छ, जुन चाहिँ 6, 8, 12 भयो। यो चाहिँ अशुभ भावको रूपमा लिएको छ है त। जसरी हामीले त्रिकोणलाई शुभ भावको रूपमा लेख्थ्यौँ त्यसै गरी यो षष्ठम, अष्टम र द्वादश भाव चाहिँ के भयो त अशुभ भावको रूपमा चाहिँ हामीले लेख्छौँ त्रिक्या भनेको। अब अर्को भनेको हामीसँग मारक भाव हुन्छ। मारक भनेको द्वितीय र सप्तमलाई हामी के भन्छौँ त मारक भन्छौँ। द्वितीय र सप्तम जुन यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, 2 र 7 भाव भनेको मारक भाव भयो। त्यसै गरी आयु भाव भनेर हामीले अर्को एउटा भावलाई जान्नुपर्ने हुन्छ, जुन चाहिँ तृतीय भाव र अष्टम भाव जुन छ त्यसलाई चाहिँ हामीले यहाँ गर्छौँ। यहाँ अष्टम दुई ठाउँमा आयो है, त्रिक्यामा पनि अष्टम आइराखेको छ, यहाँ आयु भावमा पनि तपाईँले अष्टमलाई देख्न सक्नुहुन्छ। 3 र 8 जुन छ त्यो चाहिँ हाम्रो अष्टम भाव भनेको चाहिँ यो चाहिँ हाम्रो आयु भाव भयो, अष्टम र तृतीय भाव भनेको। अर्को हुन्छ एउटा पतित भाव भन्ने हुन्छ। मैले तपाईहरुलाई सबै कुरा जानकारी दिइराखेको छु, किन त यो पछि हामीलाई आवश्यक छ, आवश्यक पर्ने भएर, जुन चाहिँ षष्ठम भाव र द्वादश भावलाई चाहिँ हामी के भन्छौँ त पतित भाव भन्छौँ। एउटा रोग ऋण शत्रुको घर भयो भने अर्को हाम्रो बिहको अथवा हानिको घर भयो। अब चतुरस्र भनेर अर्को एउटा भाव हुन्छ। चतुरस्र भनेको चाहिँ हामीसँग 4, चतुर्थ भाव एउटा, अर्को भनेको अष्टम भाव भयो। जुन यो भाव छ चतुर्थ र यो अष्टम भनेको यो भयो। यो दुईवटा भाव चाहिँ हाम्रो के भयो त चतुरस्र भाव भनेर हामीले जान्छौँ। भाव र त्यसको संज्ञा यति नै। विशेष गरी प्रचलनमा हामीलाई एकदमै आवश्यक पर्ने भनेको चाहिँ त्रिकोण केन्द्र, यो एकदमै सबैभन्दा बढी हामीलाई चाहिन्छ।
अर्थ धर्म, अर्थ, काम, मोक्षको बारेमा पनि हामीले जानकारी राखिराख्नुपर्ने हुन्छ। आशा छ आजको श्रृङ्खलामा तपाईहरूले भाव र त्यसको संज्ञाको बारेमा जान्नुभयो र साथसाथै ग्रहहरूको दिशाबलको बारेमा पनि जानकारी प्राप्त गर्नुभयो। दिशाबलमा हामीले के गर्यौँ त? पूर्वमा बृहस्पति र बुधलाई राख्यौँ भने पश्चिममा शनिलाई राख्यौँ, त्यसैगरी दक्षिणमा सूर्य र मङ्गललाई राख्यौँ भने उत्तरमा हामीले चन्द्रमा र शुक्रलाई राख्यौँ। यसरी हामीले दिशाबल पनि जानकारी प्राप्त गर्यौँ र अर्को भनेको भाव र त्यसको संज्ञाको बारेमा पनि हामीले जानकारी प्राप्त गर्यौँ। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। कोही ज्योतिष सिक्न चाहनुहुन्छ भने उहाँहरूलाई अवश्य पनि यो भिडियो फरवार्ड गरिदिनु होला, जसले गर्दा उहाँको जिज्ञासा शान्त हुनमा मद्दत पुगोस्। हस् त आजको लागि यति नै, अर्को श्रृङ्खलामा पुनः मिल्ने नै छौँ।